नेपालको इतिहासमा २०५८ साल जेठ १९ गते भएको नारायणहिटी दरबार हत्याकाण्ड जति रहस्यमय, त्रासदीपूर्ण र विवादास्पद घटना अर्को सायदै होला। एकै रातमा तत्कालीन राजा वीरेन्द्रको परिवार लगभग समाप्त भयो, देश स्तब्ध बन्यो र त्यसपछि सुरु भयो प्रश्नहरूको यस्तो श्रृङ्खला जसको पूर्ण उत्तर आजसम्म नेपाली जनताले पाएका छैनन्। आज ठिक २५ वर्षपछि यो घटना फेरि चर्चाको केन्द्रमा आएको छ। कारण हुन् गृहमन्त्री सुधन गुरुङ। दोस्रो पटक गृह मन्त्रालयको जिम्मेवारी सम्हालेसँगै उनले दरबार हत्याकाण्डको अनुसन्धान अघि बढाउने घोषणा गरेका छन्। उनको यो निर्णयले वर्षौंदेखि दबिएको बहसलाई फेरि सतहमा ल्याइदिएको छ। त्यो रात वास्तवमा के भएको थियो त? २०५८ साल जेठ १९ गते शुक्रबार बेलुका नारायणहिटी दरबारको त्रिभुवन सदनमा राजपरिवारको नियमित पारिवारिक जमघट चलिरहेको थियो। राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, निराजन श्रुति लगायत राजपरिवारका सदस्य तथा नातेदारहरू उपस्थित थिए।